ल अघि हामीले अघिल्लो पार्टमा हामीले के गर्यौँ भने फर्मेट क्लियर गर्यौँ। अब दोस्रो पार्टमा हामीले के गर्छौँ भने यसलाई मल्टी स्टेज इन्कम स्टेटमेन्टको हामीलाई हिसाबलाई सल्भ गर्छौँ। यहाँ क्वेसन छ यतातिर है, सामान्य क्वेसन। सबैभन्दा पहिलो हामी मल्टी स्टेज इन्कम स्टेटमेन्टको पहिलो हिसाब भएको कारणले गर्दा हामीले सामान्य एउटा हिसाब ओल्ड is गोल्डबाट मैले के गरेर टेक ओभर गरेको छु है, लिएको छु। ल यसमा अब हामीले के छ भने यहाँ डेबिट साइड र क्रेडिट साइड दुईटा दिएको छ, यहाँ इन्फर्मेसन दिएको छ। यो इन्फर्मेसनको आधारमा हामीले के गर्छौँ भने हिसाबलाई सल्भ गर्नेछौँ। र रिक्वायर्डमा हामीले के भनेको छ भने इन्कम स्टेटमेन्ट भनेको छ। अब हामीले इन्कम स्टेटमेन्ट भन्ने बित्तिकै हामीले बुझ्नु पर्यो कि यो ट्रेडिसनल मेथड हो कि ट्रेडिङ र पीएल एकाउन्ट हो कि के हो भनेर कन्फ्युज नहुनु होला। इन्कम स्टेटमेन्ट भन्ने बित्तिकै यो मल्टीवाला हो भनेर दिमाग लगाउनु होला है, मल्टीवाला हो, भर्टिकल अनुसार गर्नुपर्छ भनेर हामीले ध्यान दिनु होला। र त्यसपछि यो ब्यालेन्स सिट भन्यो भने एसेटलाई राइट ह्यान्ड साइडमा, लाइबिलिटीलाई लेफ्ट ह्यान्ड साइडमा राख्ने हो। यो इन्कम स्टेटमेन्टसँगै दिएको छ भने यो पनि के हो, क्लासिफाई ब्यालेन्स सिट हो, जो हामीले भर्टिकल बनाउनुपर्छ भनेर हामीले बुझिदिनु होला। अन्यथा तपाईँले के हुन्छ, रङ हुने चान्स धेरै हुन्छ। त्यसैले हामीले के गर्छौँ भने सबैभन्दा पहिले हामी गर्छौँ मल्टी इन्कम स्टेटमेन्टको हामी गर्छौँ, यहाँ सल्भ गर्छौँ, त्यसपछि अगाडि बढ्ने प्रयास गर्छौँ। ल सबैभन्दा पहिले हामीले यसको फर्मेट याद गर्ने सिकाएको छु। मैले स्कुटी भनेको छु, स्कुटीमा सर भन्नु होला ACOSIP। S भनेको सेल्स रेभिन्यू अथवा नेट सेल्स, हामीसँग सेल्स दिएको छ यहाँ 8,75,000 छ। त्यसपछि हामीले लेस कस्ट अफ गुड्स गर्ने, कस्ट अफ गुड्स निकाल्ने फर्मुला छ हाम्रो OPC square WM minus CO। O भनेको ओपनिङ स्टक, हामीसँग ओपनिङ स्टक डेबिट साइडमा छैन। P भनेको पर्चेस छ, पर्चेस हामीसँग छ 5,25,000 छ। C भनेको क्यारिज इनवर्ड छैन हामीसँग। C भनेको कस्टम ड्युटी यो पनि छैन। र W भनेको वेजेस यो पनि छैन। M भनेको म्यानुफ्याक्चरिङमा ओइल, कोइल, ग्यास, वाटर त्यो पनि छैन। लेस क्लोजिङ स्टक भनेको एडिसनमा दिएको छ, हामीलाई क्लोजिङ स्टक छ भने तपाईँलाई 1,25,000 दिएको छ, यो क्लोजिङ स्टकलाई के गर्ने, लेस गर्ने 1,25,000। यो हजुरले घटाउनु भयो भने अब आउँछ हाम्रो 4 लाख आयो। ल योबाट यो घटायो भने 4,75,000 हाम्रो के आयो, ग्रस प्रफिट आयो। यसलाई हामी ग्रस प्रफिट भनेर भन्छौँ। अब हामीले ए अदर इन्कम ओ भनेको के हो भने ओ भनेको अदर इन्कम हो, एस भनेको सेल्स, सी भनेको कस्ट अफ गुड्सहरू, ओ भनेको के हो, अदर इन्कम। ल अदर इन्कममा के के छ त एकछिन हेरौँ हामी के छ भनेर राख्छौँ। अदर इन्कममा यो क्रेडिट साइडमा हुन्छ नर्मली, हाम्रो क्रेडिट साइडमा हाम्रो इन्ट्रेस्ट रिसिभ, डिभिडेन्ड रिसिभ कुनै पनि पोइन्टहरू छैन, त्यो भएको कारणले गर्दा नराखे पनि हुन्छ ड्यास। अब त्यसपछि हामी के गर्छौँ, लेस अपरेटिङ एक्सपेन्सेस भन्छौँ। अपरेटिङ भनेको बिजनेस रन गर्दाखेरि लाग्ने खर्च हुन्, ती खर्च भनेको दुईटा हुन्छन्, एउटा अफिस एन्ड एडमिनिस्ट्रेटिभ हुन्छ, एउटा के हुन्छ सेलिङ एन्ड डिस्ट्रिब्युसन हुन्छ। र त्यो मध्ये हामीलाई के छ भने अफिस एन्ड एडमिनिस्ट्रेटिभ हामीलाई दिएको होला, अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भनेर राख्नु होला। ल अफिस एन्ड एडमिनिस्ट्रेटिभ के के छ त, हामीले योभन्दा पहिले भनिसकेका छौँ, salary, rent, printing and stationery, audit fee, legal charge के छ त एकछिन चेक गरौँ। ल डेबिट साइडमा हेरौँ के छ भने यहाँ एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस एउटा दिएको रहेछ, अर्को स्यालेरी दिएको छ, र यिनीहरूको रिलेसनसिप तल पनि हुन्छ, हामीले त्यो तल पनि हामीले हेर्नुपर्ने हुन्छ। ल पहिले हामीलाई एउटा पोइन्ट छ हामीसँग एडिएम एक्सपेन्सेस, प्रशासनिक खर्च छ हामीसँग। यो प्रशासनिक खर्च कति हो त, 1,50,000 छ। त्यस्तै गरी अर्को पोइन्ट हामीसँग छ स्यालेरी छ, स्यालेरी हामीसँग छ 1 लाख छ स्यालेरी। 1 लाखमा हामीले के गर्ने भने एडिसनमा स्यालेरी तिर्न बाँकी भन्दैछ, स्यालेरी ड्यू भनेको 10,000, हामीले स्यालेरी तिर्न बाँकी हामीलाई 10,000 भन्छ भने यो तिर्न बाँकीलाई हामी के गर्नुपर्छ, जोड्नुपर्छ। एड आउटस्ट्यान्डिङ भनेर 10,000 यो जोडेर हजुरले हामीले यहाँ राख्ने 1,10,000। त्यस्तै गरी यो डेप्रिसिएसन अन फिक्स एसेटलाई लस अन अदर आइटम भनेर राखे पनि हुन्छ हामीले, होइन भने हामीले नर्मली हामीले फिक्स भनेपछि फर्निचर यसैभित्र पर्यो, कम्प्युटर पनि यसैभित्र पर्यो, त्यो भएको कारणले हामीले यसलाई कहाँ राख्छौँ भने यहाँ अदर इन्कम राख्छौँ। त्यसैले हामीले यसलाई डेप्रिसिएसन अन फिक्स्ड एसेट भनेर राख्यौँ। ल अब हामीले कति पर्सेन्ट भनेको छ भने क्वेसनले तपाईँलाई पर्सेन्ट भनेको छ भने 10% भनेको छ। फिक्स एसेटको भ्यालु कति छ? 1 लाख 10, सरी हामीलाई 5 लाख छ, 5 लाखको 10% भनेको 50,000, एउटा जिरो कम कम हुन्छ, 50,000 आयो। ल यसलाई जोड्दाखेरि 2 लाख 3,10,000 भयो, 3,10,000 भयो। र अरू हाम्रो यहाँ तलतिर सेलिङमा आउने पोइन्टहरू के छन् यसमा हेर्छौँ। लेस, त्यसपछि हाम्रो अर्को पोइन्ट आयो selling and distribution. Selling डिस्ट्रिब्युसनमा selling expenses एउटै मात्र छ, त्यो भनेको हामीले अघि नै भनिसकेका छौँ A B C square D cube F भनेको छौँ, एडभर्टाइजिङ भनेको छौँ, त्यो कुनै पनि छैन, खालि एउटा के छ सेलिङ एक्सपेन्सेस भनेको छ, हामीसँग 50,000 छ। ओहो, एउटा पोइन्ट रेन्ट छुट्यो रहेछ ल, यो रेन्ट रहेछ है, ल रेन्ट रहेछ, रेन्ट पनि यसमा हामीले समावेश गरिहालौँ। ल रेन्ट रहेछ, रेन्ट पनि यसैमा आउँछ। रेन्ट हामीसँग कति छ भने 50,000, यो समावेश गऱ्यो भने कति आयो त 3,60,000 आयो है, रेन्ट एक्सपेन्सेस भनेर दिएको रहेछ। ल त्यसपछि हामीले लेस के गर्छौँ भने सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस छ। ल सेलिङ एन्ड डिस्ट्रिब्युसनमा कति छ हामीसँग 50,000 एउटै छ भने सिधै अमाउन्ट कलममा राखिदिनु होला। ल योबाट यी दुईवटा घटाउनु भयो भने तपाईँको आउँछ आन्सर 65,000 आयो, 65,000 आयो है। र योबाट हामीले यसलाई इबिटी भन्छौँ, योबाट हामीले इन्ट्रेस्ट घटाउने हो, ट्याक्स घटाएर नेट प्रफिट आउँछ, तर हामीसँग क्वेसनमा इन्ट्रेस्ट पनि छैन, ट्याक्स पनि छैन, त्यसैले यो के हो त यहीँदेखि हाम्रो नेट प्रफिट हाम्रो आन्सर आयो। ल यसको आन्सर कम्प्लिट भयो। नेट प्रफिट हामीसँग कति भयो त? ल हामीले अब एउटा हामीले योभन्दा अगाडि हामीले प्रफिट एन्ड लस एकाउन्ट पढ्यौँ, त्यो त्यसपछि हामीले आज हामीले पढेको भनेको इन्कम स्टेटमेन्ट हो। त्यो इन्कम स्टेटमेन्टलाई हामीले अब बनाइसकेपछि अब नेक्स्ट हाम्रो रिक्वायरमेन्ट फुलफिल गर्छौँ balance sheet in classified balance sheet. र क्लासिफाइड ब्यालेन्स सिटमा हामीले फर एसेट्स राख्छौँ। एसेटमा हामीले सबैभन्दा पहिले अब इन्ट्यान्जिबल एसेट्स हेर्छौँ। र कसै कसैले के भन्नेछ प्रयोग गरिन्छ भने यो फर्मेटलाई यसरी पनि गरेको हुन्छ, आफ्नो स्टाइलले गर्ने हो। यहाँ नन करेन्ट एसेट भनेर छुट्याएको हुन्छ। Non current that means current asset हुँदा बाहेकका हुन्, ती भनेको हुन् ट्यान्जेबल, इन्ट्यान्जेबल, इन्भेस्टमेन्ट हुन् है। अब यहाँ ट्यान्जेबल यस्तै पनि भनेको छ, पिपिई प्रोपर्टी प्लान्ट इक्विपमेन्ट पनि भनेको हुन्छ है। तर मैले के गरिरहेको छु भने तपाईँलाई सजिलो होस् भन्नको लागि ट्यान्जेबल, इन्ट्यान्जेबल र इन्भेस्टमेन्ट है, यसरी हामीले के गर्छौँ सेटिफाई गरेका छौँ, छुट्याएका छौँ। र इन्ट्यान्जेबलमा कुनै पनि पोइन्ट छैन, गुडविल, कपिराइट, ट्रेडमार्क, सफ्टवेयर कुनै पनि छैन। ट्यान्जेबल एउटै पोइन्ट छ हाम्रो फिक्स एसेट्स। यो फिक्स एसेट हामीले किनेको 5 लाख बराबरको फिक्स एसेट हो, तर एक वर्षमा उसको एनुअल डेप्रिसिएसन चार्ज कति हुन्छ भने, मूल्य ह्रास कति हुन्छ भने 10% हुन्छ भने कति बाँकी रह्यो? अब 4,50,000 मात्रै यहाँ बाँकी रह्यो। त्यो भएको कारणले गर्दा 1 लाखको 5 लाखको मेसिनलाई हामीले 50,000 मूल्य ह्रास भयो भने कति बाँकी रहन्छ भने तपाईँको 4,50,000 बाँकी रहन्छ। त्यसैले हामीले के गर्छौँ भने यसमा फिक्स एसेट छ, लेस डेप्रिसिएसन, सर्टकटमा मैले लेखेको छु, डेप्रिसिएसन बुझ्नु होला। 50,000 कहाँबाट आयो भन्नु अगाडि हामी काटिसकेपछि योभन्दा अगाडि नभए यहाँ 5 लाखको 10% कति भयो त 50,000 हुन्छ। यो 50 कति भयो 4,50,000 एउटै छ भने सिधै अमाउन्ट कोडमा राखिदिनु होला। बीमा भइसकेपछि अब सीमा इन्भेस्टमेन्ट छैन। अब हामी जाउँ करेन्ट एसेट्स। र करेन्ट एसेट्समा हामीलाई थाहा छ ABCDIMP भनेको छु। ल गरौँ। ए भनेको एकाउन्ट्स, हामी डेबिट साइड मात्रै हेर्नु होला, Payable, account receivable, B bills receivable, bank balance हामीसँग छैन, सी छ cash, cash in hand, cash at bank भन्न सक्छ 1,90,000। डी भनेको डेटर्स हो, डेटर्स हामीसँग कति छ यहाँ 1,10,000 भयो। र त्यसपछि अरू त्यस्तो केही छ कि हेर्छौँ। र आई भनेको इन्भेन्ट्री अथवा यसलाई क्लोजिङ स्टक, लगभग आउटै हो, एडिसनमा दिएको छ हामीलाई क्लोजिङ स्टक। क्लोजिङ स्टक हामीसँग 1,25,000 हो। ल यो जोड्नु भयो भने अरू हामी सायद मिस छैन यहाँ, प्रिलिमिनरी एक्सपेन्सेस, डिस्काउन्ट रिसिप्ट कुनै पनि छैन। ल यो छैन भने हाम्रो आन्सर आइहाल्यो। ल यति गर्नुभयो भने हजुरले टोटल एसेट्स आयो हाम्रो। ल यो जोड्दाखेरि 2 लाख, 3 लाख, 4,25,000 भयो। 4,25,000 भइसकेपछि हाम्रो 4 4 8, 8,75,000 हाम्रो के आयो टोटल एसेट। यसलाई बिलाइले बन्द गर्नु होला। ल यही बराबर के हुनुपर्छ, लाइबिलिटी हुनुपर्छ। फर लाइबिलिटिज, लाइबिलिटिजमा पेड अप क्यापिटल, ल पेड अप क्यापिटलमा सेयर क्यापिटल आउँछ हाम्रो। सेयर क्यापिटल हामीसँग दिएको हुन्छ, 100% दिएको होला। यहाँ क्यापिटल भनिदिएको छ माथि हाम्रो। अब नेट प्रफिटलाई यसैमा जोडे पनि हुन्छ, होइन भने तल रिजर्भ एन्ड सरप्लसमा राखे पनि हुन्छ। त्यसरी हाम्रो नेट प्रफिट हामीसँग छ योभन्दा अगाडि हामीले गरेको 65,000 र अरू कुनै त्यस्तो रिजर्भहरू छैन भने 4 लाख कति भयो 65,000 हाम्रो के आयो आन्सर आयो। बीमा long term debt reserve and surplus छैन। लङ टर्म डेटमा लङ टर्म डेट यसलाई एलपिडी सर्कलमा भन्छौँ। ल यसमा ब्याङ्क लोन डिबेन्चर के छ त? ब्याङ्क लोन हो। त्यो ब्याङ्क लोन हामीसँग छ त 3,50,000 छ, 3,50,000 भयो। त्यसै गरी सीमा हाम्रो के छ भने करेन्ट लाइबिलिटिज। अब करेन्ट लाइबिलिटी हाम्रो बारे हामीलाई थाहा छ कि यो भनेको A square B square COSP हो। ल ए स्क्वायर भनेको ए भनेको एकाउन्ट्स पेबल, अर्को ए भनेको एडभान्स इन्कम, बी भनेको बिल्स पेबल, बी भनेको ब्याङ्क ओभरड्राफ्ट, सी भनेको क्रेडिटर। एउटा पोइन्ट रहेछ क्रेडिटर्स। क्रेडिटर्स हामीसँग छ 50,000 छ। र ओ भनेको आउटस्ट्यान्डिङ, यहाँ छ एडिसनमा दिएको छ आउटस्ट्यान्डिङ 10,000 छ हामीसँग। ल आउटस्ट्यान्डिङ ड्यू भनेको आउटस्ट्यान्डिङ हो, आउटस्ट्यान्डिङ स्यालेरी है हाम्रो कति छ हामीसँग 10,000 छ। र यो जोड्दाखेरि हाम्रो कति भयो त 8,85,000, सरी 75,000 हो टोटल लाइबिलिटी। ल यति भन्दै आज हामीले के गर्छौँ भने आज हामीले नेक्स्ट भिडियोका साथ हामी आउनेछौँ। र तपाईलाई यदि यो भिडियो राम्रो लागेको छ भने लाइक, सब्सक्राइब, कमेन्ट पनि गर्नुहोला है। यदि राम्रो लागेको छैन भने तपाईले नेगेटिभ कमेन्ट नगरिदिनु होला है भन्दै म बिदा हुन्छु। हवस् त, नमस्ते।